नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। मंगलबार अग्रणी शहीद सुखदेव गुरुङ शहीद घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गतको सर्वपक्षीय अन्तरसंवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। आफूहरूले जातीय अधिकार वा समानता, आत्मसम्मान, स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला भिरिएको उहाँले बताउनु भएको छ। अस्ति प्रतिनिधि सभा विघटन गर्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, त्यो भयानक ठुलो षड्यन्त्र थियो। नेपालका आदिवासी, जनजाति, दलित, मधेस, महिला सबैले पाएको अधिकार पनि खोस्ने र झन्डै झन्डै पहिलाकै जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने उच्च जातीय अहंकारलाई स्थापित गर्ने षड्यन्त्र थियो। उहाँले भन्नुभयो, तपाईँ हामीले अलि जातीय अधिकारको कुरा, समानताको कुरा, आत्मसम्मानको कुरा, स्वतन्त्रताको कुरा गर्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने अनि आफू चाहिँ उच्च वर्ग, उच्च जातिको अहंकारवाद र अन्ध राष्ट्रवाद लाद्ने यो षड्यन्त्र भएको उहाँले जिकिर गर्नुभएको छ। प्राप्त अधिकार खोस्न माओवादी आन्दोलन र प्रचण्डलाई प्रहारको निशाना बनाएको पनि उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसले राष्ट्रिय शिक्षा नीतिलाई सातौं प्रदेशमा छलफल गर्ने भएको छ। कांग्रेस शिक्षा विभागका प्रमुख एवं कांग्रेस केन्द्रीय सदस्य हरिप्रसाद नेपालको संयोजकत्वमा सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले कांग्रेस शिक्षा विभागले तयार पारेको राष्ट्रिय शिक्षा नीतिलाई देशभर छलफल गर्ने निर्णय गरेको हो। कांग्रेसले राष्ट्रिय शिक्षा नीतिलाई सातै प्रदेशमा छलफल गर्नका लागि संयोजक समेत तोकेको छ। विभागले प्रदेश 1मा गोकर्ण बानिया, प्रदेश नम्बर 2मा रघुजी थारू, बागमती प्रदेशमा दिपेन्द्र सिन्जापति, गण्डकी प्रदेशमा चिनु राणाभाट, लुम्बिनी प्रदेशमा राधेश्याम पाठक, कर्णाली प्रदेशमा डाक्टर महेन्द्र कुमार मल्ल, सुदूरपश्चिम प्रदेशमा सुरेश राज जोशीलाई संयोजकको रूपमा तोकेको छ। तोकिएका संयोजकहरूले सातवटै प्रदेशमा व्यापक छलफल गरी सुझाव सङ्कलन गर्ने निर्णय गरेको शिक्षा विभागका सचिव डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। बेरोजगारीलाई रोजगारी दिने सरकारी योजना माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसकी सांसद डिला सङ्ग्रौला प्रस्तावक रहेको उक्त प्रस्तावमा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण रोजगारी गुमाएर स्वदेश फर्किएका नेपालीहरूलाई रोजगारी दिलाउन सरकारले पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। कांग्रेसकै सांसद देवप्रसाद तिमल्सिना रङ्गमती साई समर्थन रहेको प्रस्ताव मंगलबार संसद सचिवालयमा दर्ता भएको छ। विश्वव्यापी कोरोना महामारीका कारण हजारौं नेपाली श्रमिकले विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएको तर उहाँहरूको पुनर्स्थापनाका तथा रोजगारीका लागि सरकारले कुनै पहल नगरेको उहाँले प्रस्ताव समेत लेख्नु भएको छ। रोजगारी गुमाएर स्वदेश फर्केका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्राथमिकताका आधारमा रोजगारी सिर्जना, तालिम, सहुलियतयुक्त ऋण तथा बजार समेत सुनिश्चित गर्न एउटा स्पष्ट मार्गचित्र वा बनाउन सरकारलाई झकझक्याउन संसदले पहल गर्ने आवश्यक भएकाले यो प्रस्ताव ल्याइएको उहाँले प्रस्ताव समेत उल्लेख गर्नुभएको छ। रोजगारीको हक सम्बन्धी ऐन 2075ले प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गर्ने भन्ने उल्लेख गर्दै उहाँहरूले ती केन्द्रले कसरी काम गर्ने भन्ने स्पष्ट नभएको बताउनु भएको छ। उहाँहरूले कोभिड-19 का कारण वैदेशिक रोजगारमा कतिले ज्यान गुमाए, कतिले रोजगारी गुमाए, कतिले स्वदेश फर्केर त्यसको विस्तृत तथ्याङ्क सरकारसँग माग गर्नुभएको छ। वैदेशिक रोजगारी असुरक्षित भएकाले त्यसलाई सुरक्षित बनाउन सरकारको योजना पनि उक्त प्रस्तावमा माग गरिएको छ। अहिलेसम्म श्रम सम्झौता तथा समझदारी भएका मुलुकमा अनुगमन किन नभएको हो? जब कुन कुन देशमा अनुगमन र श्रम सम्झौता हुँदैछ त्यसको जानकारी सरकारले लिनुपर्ने प्रस्ताव समेत उल्लेख गरिएको छ। त्यस्तै प्रदेश सरकार स्थानीय निकायसँग समन्वय गरी स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने योजना के छ भन्ने सार्वजनिक गर्नुपर्ने माग राखिएको छ। सम्मानित तथा न्यायपूर्ण रोजगारीको वातावरण तयार गर्न तत्काल कदम चाल्नुपर्ने आवश्यकता छ, उक्त प्रस्तावमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव कुमार नेपाल नजाने हुनुभएको छ। बुधबार र बिहिबार तय भएको आफ्नो समूहको राष्ट्रिय कार्यकर्ता भेलाको तयारीका कारणले जान नभ्याउने उहाँले जनाएको एमाले नेता विष्णु रिजालले जानकारी दिनुभएको छ। राष्ट्रिय भेलामा पेश हुने अवधारणा पत्रमा तयारीका कारणले जान नपाउने उहाँहरूको भनाइरहेको छ। राष्ट्रपति भण्डारीले मंगलबार दिउँसो 4 बजे नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका नेताहरूलाई छलफलमा बोलाउनु भएको थियो। नेता रिजालले राष्ट्रपतिले प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका बेला सर्वदलीय बैठक आह्वान गर्नु शोभनीय नभएको बताउनु भएको छ। देशमा सङ्कटका बेला प्रधानमन्त्रीले नै असंवैधानिक ढङ्गले संसद विघटन गर्दा जति बेला छलफल गर्नुपर्ने थियो त्यो बेलामा उहाँ चुप लाग्नुहुन्छ। पार्टीका नेताहरू पूर्व प्रधानमन्त्री छन् भन्ने उहाँलाई याद हुँदैन। जब प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्यो पार्टीभित्र जहाँ उहाँ अप्ठ्यारोमा पर्नुभयो भनेपछि यो सर्वदलीय बैठक गर्नुभएको हो, यो शोभनीय छैन उहाँले भन्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्कीको भाषा नबोल्न चेतावनी दिनुभएको छ। मंगलबार बालुवाटारमा आयोजित चियापान समारोहमा एमाले अध्यक्ष ओलीले गुटगत भेला गर्नु भयो कारबाही हुन सक्ने चेतावनी दिनुभएको थियो। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बुधबार गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भट्टराईले भने धम्की भाषा प्रयोग नगर्न चेतावनी दिनुभएको छ। उहाँले इतिहासको कटघरामा उभिँदा आइपर्न सक्ने प्रश्नको उत्तर दिन हिम्मत राखेर अगाडि बढ्न प्रधानमन्त्री ओलीलाई सुझाव समेत दिनुभएको छ। कारबाहीले राजनीतिक अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन, यो अहमकारपूर्ण अभिव्यक्ति हो, भट्टराईले भन्नुभयो। हामी सबै एकपछि अर्को कारबाही खान तयार छौँ, हामीलाई कुनै प्रस्ताव छैन। मुलुकका लागि, संविधानका लागि हामीले प्राप्त गरेको जनसमर्थनका लागि उभिएको मान्छे हो, हामीलाई त्यसमा कुनै हिंताबोध छैन। त्यसैले तपाईँले गर्न प्रत्येक कारबाहीका लागि हामी लामबद्ध छौँ, उहाँले भन्नुभयो। इतिहासले सोधेका प्रश्नको उत्तर दिन समर्थन भएको बेला इतिहासले ओलीमाथि कठोर कारबाही गर्ने उहाँले बताउनु भएको छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे हुने हुन नसक्लान्, भट्टराईले भन्नुभयो। त्यसैले धम्कीको भाषा नबोलौं, संयमताका साथ अगाडि बढौं भन्ने मेरो आग्रह रहेको छ। उहाँले पार्टीको इतिहासतर्फ फर्केर हेर्ने र दललाई सुदृढ बनाउने काममा लाग्न पनि उहाँले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको हो। एमाले सचिव भट्टराईले अघि भन्नुभयो, 2 वर्ष बालुवाटारमै का बीचमा साथ बस्ने हो भने बारुदको गन्ध नफैलियोस्, यसको तपाईलाई दुर्घटनातर्फ लैजान्छ। उहाँले बुधबार काठमाडौँमा हुन लागेको राष्ट्रिय कार्यकर्ता भेलाको प्रमुख आतिथ्यतामा ग्रहण गर्न प्रधानमन्त्रीलाई अनुरोध गर्नुभयो। देशैभरिबाट आएका कार्यकर्ता नेकपा एमालेकै भएको र पार्टी अध्यक्षको हैसियतले आफ्ना कार्यकर्ताको भेलाको प्रमुख आतिथ्यता ग्रहण गरी सम्बोधन गर्न समेत आग्रह गर्नुभएको छ। भट्टराईले भन्नुभयो, तपाईले कसैलाई खटाउनै पर्दैन, नजर लगाउन आफै आउनुहोस्। यो भेलामा को को आएका छन् देशभरिबाट तपाई हेर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरबाट आएका तपाईकै कार्यकर्ता हुन्, के भन्नुहुन्छ उहाँलाई तपाईले भन्नुहोस्।
गण्डकी प्रदेश सरकार अन्तर्गत खानेपानीका क्षेत्रमा स्याङ्जाका 11 स्थानीय तहहरूमा खानेपानी योजनाको काम तीव्र रूपमा सञ्चालन भएको छ। त्यसै अन्तर्गत स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गाको बकबके खानेपानी योजना सम्पन्न भएर मालुङ्गा गाविसका साबिक वडाहरू वडा नम्बर 7, 8 र 9 का 200 घर परिवारमा एक घर एक धारा अभियान सम्पन्न भएको छ। त्यसको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डिभिजन प्रमुख सहितको एक टोलीले अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जाका डिभिजन प्रमुख प्रेम प्रसाद डोटेलले भन्नुभयो, खानेपानी मानव जीवनका लागि अपरिहार्य वस्तु भएको बताउँदै स्याङ्जाका जनतालाई आर्थिक वर्ष 2077-78 मा एक घर एक धारा कार्यक्रम अन्तर्गत स्याङ्जाका 3300 घर परिवारलाई सफा स्वच्छ खानेपानी व्यवस्थापन गर्ने उद्देश्यका साथ अगाडि बढेको बताउँदै मालुङ्गामा मात्रै विभिन्न योजना सम्पन्न भएपछि 700 घर परिवारले स्वच्छ सफा खानेपानी पाउने अहिले 200 घर परिवारले पाइसकेको समेत उहाँले जानकारी दिनुभएको छ।
नगरपालिका वार्ड नम्बर 1 का र त्यो तत्कालीन साबिक मालुङ्गा गाविसका 3वटा वडाहरूका 190 घरहरूमा धारा जडान गरेर अहिले चाहिँ सबै घर घरमा आफ्नो घर आँगनमा चाहिँ खानेपानीको धारा 24 घन्टा आउने व्यवस्था गरेका छौँ र बाँकी 6वटा वडाका जनताहरू पनि यो पानीको व्यग्र प्रतीक्षामा छन् र यो कुरालाई पनि मध्यनजर गरेर अब यसलाई भनौँ न अगाडि बढेर छिटो सम्पन्न गरिदिन म नेपाल सरकार जिल्ला डिभिजन खानेपानी डिभिजन कार्यालयलाई पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले यो उसमा यो पानी आइसकेपछि सबैको भनौँ न घर घरमा अहिले तरकारी बारीहरूको हरियालीहरू पनि अहिले देखा परिसकेको छ। एउटा सकारात्मक यसले प्रभाव चाहिँ पारिसकेको छ र आउँदा दिनमा यसका सकारात्मक।
उहाँले भन्नुभयो, हामीले स्याङ्जाका 11वटै स्थानीय तहहरूमा खानेपानीको काम प्रभावकारी रूपमा सञ्चालन गरेको र लक्ष्य अनुसारको काम सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको थियो। मालुङ्गाका मात्रै 6 करोडको खानेपानी योजना सञ्चालन भएको र करिब 3 करोड बराबरको काम सम्पन्न भएको कुरा डिभिजन प्रमुख प्रेम प्रसाद डोटेलले बताउनु भएको थियो। उहाँले भन्नुभयो, खानेपानीका क्षेत्रमा स्थानीय तहहरूको साथ र सहयोग रहेका कारण पनि योजना सञ्चालनमा सहजता भएकाले कामले गति लिएको कुरामा समेत जोड दिनुभएको थियो। अनुगमनका क्रममा भकभके खानेपानी उपभोक्ता समितिका अध्यक्ष पशुपति भण्डारीले भन्नुभयो, खानेपानीको योजना सम्पन्न भएपछि स्थानीयवासीहरूलाई खानेपानी सम्बन्धी समस्या समाधान भएको र बाँकी रहेका योजनाहरू समेत सबै मिलेर सम्पन्न गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। स्थानीयवासीहरूले घरमै धारा आएपछि लामो समय लगाएर पानीको जोहो गर्नुपर्ने समस्याको समाधान भएको र पानीले गर्दा तरकारी बाली समेत गर्न सहज हुने गरेको अनुभव सुनाउनु भएको थियो। धेरैजसो मानिसहरू आफ्नो जन्मदिनलाई ठुला ठुला बार, होटल, रेस्टुरेन्टमा मनाउने गर्नुहुन्छ र रौसी मासु खाएर पैसा उडाउनुहुन्छ। तर स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 का एक व्यापारी एवं समाजसेवी ज्ञानप्रसाद भण्डारीले भने ओम शान्ति गल्याङ र रामनदी धाम रामदीको शिव पार्वती वृद्धाश्रम तथा बहुउद्देश्य संस्थामा बस्दै आउनुभएका 16 जना वृद्ध वृद्धाहरूलाई खाद्यान्न नगद वितरण गरेर आफ्नो जन्मोत्सव मनाउनु भएको छ। उहाँले भन्नुभयो, ज्येष्ठ नागरिक डाँडामाथिका घाम भएको र उहाँहरूलाई भगवानको प्रति भएको बताउँदै आफूहरूलाई जन्म दिने आमा बुबाको स्याहार सुसार संरक्षणमा आफ्ना सन्तानको महत्त्वपूर्ण भूमिका हुने बताउँदै आफूले बुबा आमा गुमाएको भए पनि आफ्नै बुबा आमा सम्झेर सम्मान गरेको कुरा बताउनु भएको थियो। यति बोलेको थियो भिडियो।
कार्यक्रम सञ्चालन गर्ने भाइ हुनुहुन्छ, उहाँहरू सबैलाई र मैले आज आफ्नो जन्मदिनको बारेमा केही नभए पनि थोरै भए पनि ल्याएर तपाईँलाई दिँदैछु। अब यसलाई सहज स्वीकार गर्नु होला र अब पनि पछि पछि पनि यस्तै काम गर्न पाइयोस् तपाईँहरूलाई पनि यसले पुग्नु त केही पनि होइन, एक छाक भए पनि होइन।
कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा सदस्य गोपाल प्रसाद भण्डारीले भन्नुभयो, हामीले गर्ने फजुल खर्चलाई बचाएर सही ठाउँमा लगानी गर्नुपर्ने यस्ता रचनात्मक कार्यले समाजलाई सही मार्गमा अगाडि बढाउन टेवा पुग्ने कुरामा जोड दिनुभएको छ। शिव पार्वती वृद्धाश्रम तथा बहुद्देश्य संस्थाका कार्यालय प्रमुख सुनिल श्रेष्ठले भन्नुभयो, जसको कोही सहारा छैनन् उहाँका लागि सम्झिएर दाल, चामल, आलु, नुन, तेल, साबुन र नगदले सम्मान गर्नुभएको प्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। रामपुर नगरपालिकाले 5 जनालाई कोरोना बीमा रकम प्रदान गरेको छ। गत भदौ 28 गतेभित्र सम्पन्न कोरोना PCR परीक्षणमा पोजिटिभ देखिएकालाई नगरपालिकाले गरेको बीमा बापत प्रति व्यक्ति 1 लाख रुपियाँका दरले रकम प्रदान गरिएको छ। सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडका रामपुर शाखा प्रमुख डोलराज श्रेष्ठले नगर प्रमुख रमण बहादुर थापालाई 5 जनाको कोरोना बीमा रकमको चेक हस्तान्तरण गर्नुभएको छ। सो चेक नगर प्रमुख थापाले बिमितलाई हस्तान्तरण गर्नुभएको छ। 16 जनाको बीमा भुक्तानी मध्ये सोमबार 5 जनालाई चेक हस्तान्तरण गरिएको र बाँकी रकम सम्बन्धित व्यक्तिको खातामा जम्मा गरिदिने सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड रामपुर शाखा प्रमुख डोलराज श्रेष्ठले जानकारी दिनुभएको छ। रामपुर नगरपालिकाले कोरोना पोजिटिभ देखिएका 230 को कोरोना बीमा गरिदिएको थियो। नगरपालिकाका कर्मचारी, पत्रकार, जनप्रतिनिधि लगायत कोरोनाको जोखिम समयमा अग्रस्थानमा रहेर काम गर्ने नागरिकलाई कोरोना बीमा बापत 1 लाख बराबरको रकम बीमा गरिएको जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।